साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आमामामामामा, कति 2 वर्षपछि लगभग है, 2 वर्षपछि मैले होला यसरी फ्रन्ट क्यामेराबाट चाहिँ मैले आज भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। तर कस्तो अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, आफ्नै अनुहार हेर्दै हेर्दै बोल्नु त लाज पो लाग्दो रहेछ हौ। छ्या, क्यामेरामा लाज लागेर मैले फेरि ब्याक क्यामेराबाट मेरो भ्लगको चाहिँ फेरि त्यो के भन्छ कन्टिन्यू गरिसकेको छ साथीहरू। सो अनि हजुरहरूले चाहिँ अब मेरो भ्लग कन्टिन्यू हेरिरहनु भएको छ भने हजुरहरूलाई थाहा छ, म चाहिँ हिजो राति नै चाहिँ धरान गएको थिएँ होइन साथीहरू होइन। आज चाहिँ स्कुलमा प्रोग्राम थियो, अनि त्यही भएर चाहिँ म चाहिँ फटाक गइहालेँ। अनि आज प्रोग्राम भएर अनि फेरि भोलि चाहिँ हाम्रो 11को स्टुडेन्टहरू चाहिँ टुर जानेवाला छ नि यता बसन्तपुरतिर होइन। अनि म चाहिँ टुर पनि गइनँ, किनभने म त बसन्तपुर धेरैचोटि गइसकेँ नि त साथीहरू। जतिचोटि गए पनि मैले हिउँ हेर्न चाहिँ पाइनँ क्या, त्यही भएर अब मेरो मन मरिसक्यो क्या बसन्तपुर जान गएको, त्यही भएर म चाहिँ नजाने भएँ। अनि ए 2 दिन त यसै नै रमाइलो भनेर चाहिँ म चाहिँ धरानतिर हतार हतार गएको। म अनि प्रोग्राममा चाहिँ जानुपर्ने भयो साथीहरू होइन। हाम्रो स्कुलमा चाहिँ के को प्रोग्राम हुँदैछ तपाईँहरूलाई थाहा छ? स्पेसल चाहिँ हाम्रो स्कुलको बर्थडे हो साथीहरू, बुझ्नुभयो नि। कति मान्छेको मात्र बर्थडे हुन्छ, कति तपाईँको मात्र बर्थडे हुन्छ, कति मेरो मात्र बर्थडे हुन्छ होइन त। आज त फाइनली हाम्रो स्कुलको बर्थडे हो होइन। त्यो पनि कति वर्षको बर्थडे थाहा छ? 65औं वार्षिक उत्सव। ए त्यही भएर झन् चट्ट लगाएर वार्षिक उत्सवमा त जानुपर्ने हुन्छ साथीहरू होइन। सो इन्भिटेसन आइसकेपछि चाहिँ म पनि जान्छु। तर मलाई त कस्तो दिक्क लाग्छ अब कार्यक्रम हेर्न। यो त सत्य कुरा बोले साथीहरू, मलाई फेरि त कार्यक्रम हेर्नु जस्तो मलाई त निन्द्रा लाग्छ क्या कार्यक्रम हेर्दा हेर्दै त होइन। हुन त त्यो कार्यक्रम मलाई मात्र होइन साथीहरू, अब तपाईँहरूले आफूलाई राम्रो देखाउनको लागि चाहिँ अब कमेन्ट गर्नुभयो भने त्यो फाल्टै कुरा होइन। अब ए त्यस्तोमा त जानुपर्छ यस्तो उस्तो भन्नुहुन्छ नि, त्यो पनि सत्य हो जस्तो लाग्दैन मलाई चाहिँ। किनभने मलाई मात्र होइन, धेरै मान्छेहरूलाई चाहिँ होइन त्यो उयो हुन्छ नि, अब के भाषण त भन्छ होला नि, स्पिच दिइराखेको टाइममा चाहिँ मलाई त कस्तो निन्द्रा लाग्नु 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 खोज्छ क्या साथीहरू। यो मलाई मात्र हुने चिज होइन, यो धेरै मान्छेलाई हुन्छ। फरक यति हो, मैले चाहिँ तपाईँहरूलाई सुनाउँछु, दुनियाँले सुन्छन् भनिहाल्छु होइन। तर त्यही हो क्या, मलाई चाहिँ कस्तो निन्द्रा लाग्ला लाग्ला हुन्छ। तर त्यहाँ नराम्रो कुरा चाहिँ केही भनेको हुँदैन क्या। त्यो स्पिच पनि एकदमै राम्रो राम्रो ज्ञान गुणका कुराहरू, एकदमै काम लाग्ने कुराहरू भनिरहनु भएको हुन्छ। तर त्यो सुन्दा सुन्दै निन्द्रा लाग्छ। अनि फेरि नाचगान देखेपछि अनि आँखा पनि यत्रो यत्रो च्यातिन्छ, हो त्यस्तो हुन्छ। तर भने अब इन्भिटेसन आयो नि त साथीहरू, अनि त्यही भएर चाहिँ अब म जानुपर्ने हुन्छ कलेज होइन। फेरि कति अहिले 11 बजिसकेको छ, अनि 10 बजीदेखि प्रोग्राम चाहिँ स्टार्ट हुने भन्नुभएको थियो। अनि अब के भन्छ स्कुलको स्टुडेन्टहरू त सबैजना ड्रेसमा होला, अनि म चाहिँ आउट ड्रेसमा मलाई जानु अप्ठ्यारो लाग्छ। मलाई स्कुलमा आउट ड्रेसमा जानु यति लाज लाग्छ साथीहरू, कुरै छोडिदिनु। त्यही भएर म पनि स्कुलको ड्रेस नै लाएर जान्छु भनेर चाहिँ मैले अहिले चाहिँ दुईपट्टि कपाल पनि बाटिसकेको छु। सो अब म फेरि भर्खर धरानबाट आएको साथीहरू, प्रमाण देखाइदिउँ। ब्याग यहाँ छ, हेलमेट यहाँ छ, अनि ऊ पर ऊ बाइकमा पनि झोला त्यही टाँसिरहेको छ, पुकुली त्यहाँ पठाइदिँदै हिँड्दैछ है। सो त्यही हो साथीहरू, अब म यहाँदेखि घर जान्छु अनि म स्कुल ड्रेस लाएर अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ कलेजतिर। सो गाइस, अब अहिले चाहिँ म भइसकेँ रेडी अनि लगाइसकेँ कलेजको ड्रेस। अब चाहिँ जाँदैछु म, यो कति 11:30 बजे कलेज जान्छु। मलाई बेला न बेला कलेज जाँदा मलाई एकदम लाज लाग्दैछ, बाटोमा मान्छे हेर्दा पनि अब यो बेबो त यतिखेर कलेज जाँदैछ, हाँ टुवा पर्नुहुन्छ होला होइन। सो अब हेरौँ, अब यहाँदेखि चाहिँ अब म स्कुल जान्छु होइन। अब स्कुलभित्र चाहिँ भ्लग गर्न मिल्छ मिल्दैन, अब त्यो चाहिँ त्यहीँ पुगेर थाहा हुन्छ, किनभने यसो दायाँ बायाँ हेर्नुपर्छ, अरू विद्यार्थीहरूले मोबाइल ल्याएका छन् कि छैनन्, अरूले मोबाइल चलाइरहेको छन् कि छैनन् होइन। अब मोबाइल चलाउन पाइहाल्यो भने मैले त्यहाँ स्कुलभित्र नि भ्लग त गर्ने हाल्छु, अब पाएन भने त अब गर्न पनि मिलेन होइन। अब स्कुलको रुल्सको खिलाफ त जान मिलेन नि साथीहरू होइन। तर योभन्दा अगाडि पनि मैले चाहिँ कहिले पनि स्कुलभित्र चाहिँ भ्लग गरेको छुइनँ। त्यही सरस्वती पूजाको बेलामा बाहेक चाहिँ मैले स्कुलभित्र भ्लग गरेको छुइनँ। सो आज मौका पाइयो भने चाहिँ हामी स्कुलभित्र पनि भ्लग गर्नेछौँ साथीहरू। हजुरहरूलाई म मेरो स्कुल पनि देखाउँछु है, यदि स्कुलमा भ्लग गर्न पायो भने मात्र नि फेरि। अनि यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक पनि गरिहाल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अब हामी लागौँ स्कुलतिर साथीहरू। अनि मैले के भनेको थिएँ भने स्कुलमा गएर भ्लग बनाउनु पायो भने बनाउँछु भनेर, तर पाउने रहेछ नि। यहाँ पर्वत भाइले हेर्नु न, यहाँ लगाएर यस्तो यस्तो सबैले यस्तो हाम्रो स्कुलको के भन्छ यसलाई, ब्यानर,
स्वयंसेवक ब्यानर,
स्वयंसेवक ब्यानर लगाइरहेछ। अनि गेटबाट छिर्ने बित्तिकै यो बहिनीहरूले चाहिँ यसरी नमस्ते गर्छ। म फेरि आउँछु, मलाई फेरि गर ल। यसरी नमस्ते दुई तिनचोटि भित्र र बाहिर गर्नुपर्छ। फेरि एकचोटि आउँछ, फेरि गर्छन् हेर्नु है। जतिचोटि आयो त्यतिचोटि नमस्ते गर्छन्। तर गुड गुड भेरी गुड, कति राम्रो देखिरहेछ उनीहरूलाई। साथीहरू, अनि उता चाहिँ प्रोग्राम स्टार्ट भइसकेको छ होइन। अनि आज यता प्रोग्राम सँगसँगै हाम्रो चाहिँ भलिबल पनि हुनेवाला छ। हामी चाहिँ चौरीमा आएर बसिरहेको छौँ। चौरीमा बस्ने हामी मात्र होइन, यी यता भुराहरू पनि टन्नै टन्नै।
चौरीभरि मान्छेहरू बसिरहेको छ। अनि यहाँ चाहिँ भलिबलको लागि चाहिँ रेडी भइसकेको छ होइन। अनि भलिबल चाहिँ हाम्रो स्कुलको र अनि अर्को स्कुलको हुनेवाला छ। अनि अर्को स्कुल चाहिँ कुन भनेर मलाई आइडिया छैन, किनभने म त भर्खर आउँदैछु नि त। ए हाम्रो स्कुलमा त पुरा एकदमै रमाइलो भइरहेछ साथीहरू। अनि आज चाहिँ एकदमै भाइ बहिनीहरू एकदम धेरै डान्स गर्ने मुडमा पनि छन्, धेरैजनाले ड्रेस पनि लगाएर आएको छ। यता तलतिर उता उनीहरू सायद चण्डी नाच्ने होला। यता छ भने अघि नै त मैले त्यो थारू ड्रेस लगाएको बहिनीहरू पनि देखेको थिएँ, उनीहरू चाहिँ थारू गानामा डान्स गर्नु होला। अनि मेरो क्लासको बहिनीहरू पनि साडी लगाएर आएछन्, उनीहरू पनि नाच्ने भन्दै थियो। हजुर अनि यहाँ बहिनीहरूले चाहिँ स्काउटको बहिनीहरूले यता ल्याउ त गाला, गाला ल्याउ न गाला यस्तो, अनि उनीहरूले यस्तो यस्तो बनाएको छ नि त। उसले त झन् पुतली बनाइछ होइन। आउ जाउँ तल। अनि म चाहिँ अघिदेखि देखेँ सोचेँ होइन, अनि त्यो उयो हल्ला नगर, यिनीहरू कति हल्ला गर्छन् हौ। अनि त्यो यस्तो यो बनाएको बुट्टा बनाएको देखेर चाहिँ सोचेँ सबै स्काउटको भाइ बहिनीहरूले मात्र बनाएर थियो, अनि म त उनीहरूले मात्र बनाउनु पाउने होला जस्तो लागेको थियो। अब कि बा त्यो पनि हुनसक्छ। अनि मलाई पनि बनाउन मन लाग्यो, सानो सानो पाना बनाउन मन लाग्यो, त्यही भएर म बनाउन माग्छु। हेरौँ बनाइदिनु भयो भने चाहिँ एकदमै म खुसी हुनेछु, थाप्नेछु गाला अनि पाना बनाउनेछु होइन। बनाइदिनु भएन भने पनि ठिकै छ। गाला देखाइदेऊ तिम्रो, यता यता फर्के यता युनिसा लेखेछ। ओहो ए उसलाई त झन् कत्रो नाम लेखेछ। यता फर्का त भाइ, अबै ऊ ठुलो रोनाल्डो भएको होला नि त। साथीहरू मैले पनि यता र यता सानो सानो पाना बनाइसकेँ। कस्तो देख्यो मलाई हेरेँ क्या। यतापट्टि चाहिँ यो राई ड्रेस लगाएको बहिनीहरू चाहिँ चण्डी डान्स नाच्छ एकछिनमा, अनि उनीहरूको डान्स पनि म तपाईँहरूलाई देखाउँछु। पुरा रेडी भइसकेको छ नि। यता भाइहरू पनि दौरा सुरुवाल लगाएर पुरा रेडी भइसकेको छ। अब म तपाईँहरूलाई हाम्रो थारुनी बहिनीहरूसँग भेटाउँछु। उनीहरू पनि थारू ड्रेस लगाएर कुदेको कुदैछ अघिदेखि। र राम्रो नाच्नु है प्यारा प्यारा फ्यानहरू। वाउ, ल thank you thank you.
धेरै ठुलो बिग फ्यान।
हो ल है, यो नानीको ठुलो मम्मी कमेन्ट गर्नु है।
पश्चिमदेखि
आफ्नो भदैनी चिन्नु भयो होला नि कि या भदैनीले मेकअप गरेको देखेर चिन्नु भएन कि झुकिनु होला। तखने से बोलाइछि यता यहाँ कतिकै भिडियो नै बना यता यहाँ यता पछाडि यहाँ नै आबैसी के नाम छ अब यहाँ नि यते यते यो म यहाँ घाँटीमा लगाइहालेँ कि साथीहरू, यहाँ खोल्ने बेला मेरो पाप भयो। ओइ निकाल त बहिनी, ओइ ओइ यो चाहिँ के भन्छ, यता चाहिँ हाम्रो थारुनी बहिनीहरू, सबै थारुनीहरू तर थारू ड्रेस लगाएर उनीहरू पनि आज डान्स गर्नेवाला छ कि होइन। कुन गीतमा डान्स गर्छौ?
हमार अखिया तोके खोजेला, हमर दिलवा तोर नाम से धड़के।
बा कस्तो गीत गाउँछ हेर्नु, फेरि अक्खा हुन्छ नि थारू गानाहरू पनि। सो उनीहरू चाहिँ थारू गानामा डान्स गर्नेवाला छ। सो उनीहरूको पनि म थोरै क्लिप राख्छु, पुरै गाना राख्यो भने त कपिराइट लाग्छ नि त। सो म चाहिँ एकदमै यो हाम्रो चण्डी डान्सहरू अनि यो थारू डान्सहरू हेर्नको लागि चाहिँ म एकदम धेरै एक्साइटेड छु। अब त्यहाँ भाषण दिइदिन्छ, त्यसपछि अनि बहिनीहरूको डान्स हेर्न पर्छ होइन। भाषण फेरि नेपालीमा भाषण भन्दा चाहिँ अलिक नराम्रो सुनिन्छ, फेरि स्पिच भन्दा चाहिँ राम्रो सुनिन्छ क्या। यही हो हाम्रो दिमागै त्यता जान्छ, के गर्ने। खै बहिनी अलिकति यसो गरेर यहाँ तिमीलाई देखाएर के भयो, तिम्रो अनुहारमा हिरा टाँसिएको छ, कसले तिम्रो अनुहारको हिरा उखाल्न आउँछ? यहाँ साथीहरू अगाडि भ्याइ नभई भलिबल भइरहेछ, तर मैले केही बुझ्दिनँ। यो म स्पोर्टको बारेमा खासै केही आमामामामामा हाम्रोले जित्यो हो, तिमीले बुझ्छौ? बुझ्छु। मैले चाहिँ यो फुटबल भलिबल यो स्पोर्टको विषयमा खासै जानकारी छैन मलाई साथीहरू। यसो साथीले हेरेर जाऊँ भनेर हेऱ्यो, उतापट्टि चाहिँ प्रोग्राम भइरहेछ धमाधम होइन। अनि यतापट्टि चाहिँ हाम्रो स्कुलको र अनि अर्को स्कुलको चाहिँ कम्पिटिसन हुँदैछ भलिबल प्रतियोगिता। तर हेर्नु त हेरेको घाम त्यस्तै लागिरहेछ, केही बुझेको पनि छुइनँ। तर नबुझे पनि अब आफ्नो स्कुललाई त सपोर्ट गर्न पर्यो नि त होइन। हल्ला नगर न तिमीहरू पछाडि बसेर। यी हानो ला बडाङ बुडुङ हानो त, ऊ फेरि हानो ला, हामीले जितेको अहिले। ए हो हो, आऊ यता भलिबल हेर्दा हेर्दै नाच, अब मिसहरूको नाच। हो हो। तिमीहरूलाई त यहाँ मैले यसो गर्नुलाई मैले क्यामेरा खोले हो, मिसको तारिफ गर। मिसले त्यत्रो राम्रो नाचेको देखेको यसो गर्ने हो। अलिकति तिमीहरूमा अनुशासन छैन।
भगवान हुन्।
सकेपछि चाहिँ हामी यताभित्र आयौँ होइन। अनि यहाँभित्र चाहिँ साइन्स एक्जिबिसन अरे। अनि त्यसलाई नेपालीमा के भन्नु पर्दाखेरि चाहिँ के अरे भाइ, यो भाइले भन्छ?
विज्ञान प्रदर्शनी।
ओ, विज्ञान प्रदर्शनी। अनि यहाँभित्र के के छ भनेर हामी चाहिँ हेर्नलाई आएको छौँ। ओइ, सबैजना लाइन लागेर है, हल्ला नगर। अनि यता साइडमा चाहिँ कति धेरै बुकहरू छ है, यहाँ सबै उपन्यास होला होइन? के हो, कथा पनि हो, कविताहरू के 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 सबै छ। अनि यहाँ छ घर जस्तो रहेछ, खाने तेल पनि रहेछ।
चिल्लो पदार्थ।
ए हो बा, यो भाइ त कति ट्यालेन्टेड हौ बा। कतिमा पढ्छौ भाइ?
आठमा।
आठमा। यो के अरे भन त यसको बारेमा।
त्यो छुट्याएको जति त्यही पर्याप्त मात्रामा खाने, धेर खाएमा शरीरलाई बेफाइदा गर्छ। यताको चाहिँ पर्याप्त मात्रामा खाँदा हुन्छ, यसले हाम्रो शरीरको रक्षा पनि गर्छ।
ए ल, thank you.
हामीले भन्छु कुन चाहिँ खानु।
दालहरू पनि। यो यताको चिजहरू चाहिँ प्रशस्त मात्रामा खानुपर्छ अरे। यो चाहिँ तेल हो।
लिमिटमा।
ए, लिमिटमा?
यताको प्रशस्त, यताको
यताको चाहिँ लिमिटमा। यो यस्तो यस्तो छ नि साथीहरू, यिनीहरू चाहिँ लिमिटमा खाने। यताको चाहिँ यो माछा अन्डाहरू चाहिँ प्रशस्त मात्रामा खानुपर्छ। ल, thank you भाइ, जानकारी दिएकोमा thank you. Wow साथीहरू, कति धेरै बिल्डिङ रहेछ यहाँ त, कारखानाहरू पनि। उता उ पिङ छुन त मिल्दैन होला होइन, हेर्छु मात्र, केही छैन। गेट पनि रहेछ, कत्रो कत्रो बिल्डिङ हो। आमामामामा, यी हात थाप्दिम, पानी आउँछ कि के हो? उइ उइ, पानी आयो। वाउ, तिमीले बनाएको हो र? वाउ। साथीहरू, यहाँ चाहिँ यहाँ ज्वालामुखी पनि रहेछ। ज्वालामुखी विस्फोटन हुन्छ साथीहरू, लाभा निक्लिन्छ लाभा। त्यति कुरा त मलाई पनि थाहा छ। साथीहरू, के भन्नु, एकछिन अलिकति। अब मैले के गर्दैछु? हो। साथीहरू, मैले चाहिँ के सोचेँ भने उता प्रोग्राम सुरु भइरहेछ, थोरै भए नि एडिट गरिदिउँ भने यता चौरीमा आएको। यो के भएको यो? फेरि अब शान्तले बस्ने वातावरण छैन साथीहरू, के गरौँ अब? साथीहरू, जाम फेरि फेरि अब नृत्य पस्किने बेला भयो ना, डान्स हेर्न त छोड्ने होइन।
साथै यस कार्यक्रमका अतिथिको रूपमा, आगन्तुकको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म
ल साथीहरू, भर्खरै म स्टेजमा गएर आएँ, त्यो त तपाईँहरूले देखि नै हाल्नुभयो होला। ओ my God, म त सोचेको थिइनँ होला कति हुन्छ नि, खुसी पनि यति धेरै लाग्यो, प्लस लाज पनि लाग्यो। अब स्टेजमा जानु मलाई कति धेरै लाज लाग्छ। अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने मलाई लाज लाग्छ भन्दाखेरि चाहिँ पत्याउनुहुन्न, तर मलाई लाज लाग्छ क्या। अनि स्टेजमा गएर चाहिँ साथीहरू सम्मान स्वरूप पाइयो, यो देख्न सक्नुहुन्छ है, मायाको चिनो। सो साथीहरू, अनि मैले चाहिँ हजुरहरूलाई यहाँ के लेखेको छ भनेर त्यो पनि पढेर भन्छु, सुनाउँछु भनेर सोचेको थिएँ, तर यहाँ चाहिँ अब एकदमै हल्ला छ नि त, अनि त्यति साह्रो मैले बोलेको क्लियर पनि सुनिँदैन। अनि अब म एकछिन कार्यक्रम हेर्छु, त्यसपछि हामी घर गएर सँगै पढ्न पर्छ है। सो साथीहरू, अब अहिले चाहिँ म घर पनि आइसकेँ। अनि अघि मैले पाएको प्रशंसा पत्र चाहिँ मैले झोलामा हालेर ल्याएको थिएँ। अनि यो चाहिँ म हजुरहरूलाई यहाँ देखाउन चाहन्छु। हजुरहरूले हेर्नुहोला है, आफै पढ्नुहोला। अब के पढेर आफ्नै तारिफ आफै गर्न त अलिक सुहाउँदैन नि त साथीहरू। सो म त आज एकदमै धेरै खुसी छु। अनि मैले प्रशंसा पत्रसँग चाहिँ मैले पाएको छु यो पनि। सो हजुरहरूलाई यो त मैले अघि नै देखाइसकेको होइन। अनि मलाई चाहिँ के भन्न मन लाग्यो भने साथीहरू, स्पेसली चाहिँ होइन, मैले यो पाउनुको मेन रोल चाहिँ कसको छ भन्नुपर्दाखेरि मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूको छ। किनकि यहाँनिर के भनेर आएको छ यो त तपाईँहरूले अब देख्नु नै भयो होला होइन। सो त्यही भएर चाहिँ यसमा चाहिँ मुख्य भूमिका भनेको मेरो युट्युब फ्यामिलीहरूको छ। अनि त्यसमा मेरो मेहनत त सँगसँगै भइ नै गयो। अनि मलाई यो प्रशंसा पत्र दिनुहुने हाम्रो सम्पूर्ण शिक्षकवर्गहरूमा पनि धेरै धेरै धन्यवाद छ। अनि अर्को कुरा चाहिँ अब जुन बेला हामी चाहिँ उहाँ प्रोग्राममा हुँदै थियो नि त स्कुलमा, अनि त्यतिखेर चाहिँ अघि मैले भिडियोमा पनि देखाइसकेको छु। अनि हाम्रो प्रिन्सिपल सरलाई चाहिँ एकदमै सम्मान कार्यक्रम चलिरहेको थियो। अनि हाम्रो सम्पूर्ण सर म्यामहरूले चाहिँ अनि यता स्काउटको स्टुडेन्टहरूले चाहिँ हाम्रो प्रिन्सिपल सरलाई चाहिँ एकदम सम्मान कार्यक्रम हुँदै थियो। अनि त्यति बेला ओ my God, यति धेरै यति धेरै माया यो हुन्छ नि सम्मान गर्ने क्रममा हाम्रो प्रिन्सिपल सरको त यहाँ माला त यहाँ टाउकोसम्म आइसकेको थियो होइन। तर त्यो मोमेन्ट चाहिँ एकदमै खुसियालीको मोमेन्ट छ साथीहरू होइन। अनि हजुरहरूले भन्नुहोला ओ my God, student plus शिक्षकहरूबाट त्यति धेरै माया झरै चाहिँ स्कुलको प्रिन्सिपल सरले त्यति धेरै माया किन कसरी जस्तो हजुरहरूलाई लाग्ला होइन। अब जसलाई हाम्रो स्कुलको बारेमा थाहा छ, जो जो हाम्रो स्कुलबाट भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई त थाहा छ, तर कति युट्युब फ्यामिलीहरू टाढा टाढाबाट हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ। हाम्रो प्रिन्सिपल सरले चाहिँ कामै त्यस्तो गर्नुभएको छ कि आज पाउनुभएको माया भन्दा पनि अझ बढी माया चाहिँ डिजर्भ गर्नुहुन्छ क्या उहाँले। तर पनि हुन्छ नि माला त सबै यहाँसम्म आइसकेको थियो सरको त यो पुरै फेस ढाकिसकेको थियो। त्यो मोमेन्टमा चाहिँ सर एकदमै धेरै खुसी पनि हुनुहुन्थ्यो। अनि जहाँसम्म मलाई लाग्छ सर त पुरा इमोसनल भइसक्नु भएको थियो होइन। अनि आजकै दिनमा चाहिँ यही कार्यक्रममा चाहिँ मलाई पनि समेटेर यो प्रशंसा पत्र प्लस यो वितरण गरिदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद सम्पूर्णमा। म त आज यति धेरै खुसी छु साथीहरू, कुरै छोडिदिनु। किन भन्नु न साथीहरू, किनकि मसँग यस्तो कति धेरै भए तापनि म पढ्ने स्कुलबाट चाहिँ मैले यसरी यहाँनिर चाहिँ होइन जगन्नाथ डेडराज यसरी हाम्रो स्कुलको नामबाट पाएको प्रशंसा पत्र चाहिँ यो चाहिँ फर्स्ट प्रशंसा पत्र हो है। मसँग यस्तो धेरै भए पनि मैले मेरो स्कुलबाट चाहिँ पाएको थिइनँ नि त। सो आज हाम्रो युट्युब फ्यामिलीहरूको सपोर्टले गर्दाखेरि मैले मेरो स्कुलबाट चाहिँ प्रशंसा पत्र पनि पाउन सफल भएँ साथीहरू होइन। अब धेरै मेरो साथीहरूको चाहिँ छ, किनभने उनीहरू चाहिँ स्कुलको गतिविधिहरूमा भाग पनि लिइरहेको हुन्छ। अब फर्स्ट सेकेन्ड थर्ड भएको बेलामा त उनीहरूले अब मेडलहरू अवार्डहरू पाइरहेको हुन्छ। तर म चाहिँ यो स्पोर्टहरूमा चाहिँ खासै इन्ट्रेस्टेड मान्छे पनि होइन। अनि म स्पोर्टहरूमा त्यस्तो भागहरू पनि लिँदिनँ नि त। अनि आज चाहिँ मेरो युट्युब फ्यामिलीहरूको सपोर्टले गर्दाखेरि चाहिँ मैले मेरो स्कुलको नामबाट चाहिँ प्रशंसा पत्र पनि पाएँ। म एकदमै धेरै खुसी छु साथीहरू। Thank you, thank you so much सम्पूर्णमा। त्यही हो साथीहरू, अनि आज स्कुलमा के के भयो, कस्तो कस्तो भयो भनेर हल्का फुल्का फुटेजहरू त मैले हजुरहरूलाई देखाइ नै हालेँ। अनि एकदमै धेरै हाम्रो स्कुलको बहिनीहरूले चाहिँ डान्स पनि गर्यो होइन। अनि त्यसका साथसाथै चाहिँ आजको प्रोग्राममा चाहिँ धेरै मान्यजनहरू अतिथिहरूको चाहिँ त्यहाँनिर हुन्छ नि आसन ग्रहणहरू हुने कार्यक्रम पनि भयो। अनि भलिबल पनि भयो साथीहरू। एकदमै यताउताको माहौलहरू एकदमै रमाइलो थियो। सो अब चाहिँ म चाहिँ यहाँबाट जान्छु घरमा। अहिले चाहिँ मेरो मम्मी पनि यहाँ आइसक्नु भयो। मम्मी अहिले के पाएँ? केटाकेटी जस्तो सुनाउनु क्या मम्मी, अझ यसरी क्या साथीहरू, मम्मी मैले के पाएँ तपाईँ हेर्न चाहनुहुन्न? मम्मी मैले के पाएँ?
खै के पाएछ हेर।
के हेर्नु ओए
पैसा पनि पाएँ, पैसा।
पैसा चाहिँ कसले दिन्छ हौ? ल आज हाम्रो मम्मीको मुखबाट पढेर सुनिदिउँ ल, पढ्नु त मम्मी, हाम्रो मम्मी खतरा। तपाईँहरू
म त बिए पढेको नि त नि, बिए पास गरेको।
ए अँ, छोरीले नि त बिए पास गरेको थाहा छैन।
एकैचोटि।
हाम्रो मम्मीले एक क्लास पढ्नु भएको साथीहरू, तर अनि हाम्रो मम्मीको नेपाली राम्रो छ जस्तो मलाई जहाँसम्म लाग्छ होइन।
त मम्मीले पढेर सुनाइदिनुहुन्छ ल।
म त पढिहाल्छु नि।
पढ्नु न, पढ्नु, पढ्नु न, पढ्नु न, पढ्नु। हाम्रो मम्मी, तपाईँहरूलाई के लाग्छ, एक पढेको मान्छेले पनि कस्तो खतरा पढ्नु? पढ्नु न, पढ्ने के
यस विद्यालयको अवसरमा यस विद्यालयको कक्षा 11मा उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद यो प्रमाणपत्र।
ए, आफूलाई जे मलाई प्रमाणपत्र अरे, ओ त प्रशंसा पढ्नु गाह्रो हुँदो रहेछ कि, अनि प्रमाणपत्र भन्नु हुँदो रहेछ। यस्तो हुन्छ। तर साथीहरू, मलाई त के लाग्छ भने हाम्रो मम्मी एक पढेर यतिको चाहिँ मलाई पढेको जस्तो लाग्छ क्या, बुझ्नु भएन? त्यो जमानामा चाहिँ होइन साथीहरू, 5 पढेको नि खतरा अरे क्या। त्यो जमानामा 5 पढेकोहरूले अहिलेको 10 पढ्नेलाई टक्कर दिन सक्ने क्षमता हुन्थ्यो अरे क्या, बुझ्नुभयो नि? म यत्रो 11 पढ्यो भने के फुर्ती लाउनु साथीहरू, केही नै आउँदैन।